दर्शकबिन, सुन्दा पनि शरीरमा काँडा नै उम्रिने घटना यति बेला कोहलपुरबाट बाहिरिएको छ। सौतेलो श्रीमानसँग मिलेर आफैले जन्म दिएका 9 वर्षीय छोरा कुशल बुढाको विभत्स तरिकाले हत्या गरेकी छिन्।
कामै थिएन, सबै त्यो डिस्पोज भइसकेको थियो, त्यो काम थिएन, मतलब त्यो हड्डीहरू मात्रै देखाएको थियो, कालो कालो भएको थियो।
अँ हजुर हजुर।
अनि त्यसपछि त्यो बच्चाको कपडा चाहिँ यहाँनिर गाडेको थियो, यहाँनिर छ गाडेको ठाउँ।
उम्, उम्,
अनि साइकल त्यो परालमा थियो।
उम्।
अनि त्यसपछि एउटा त्यहाँ फरुवा, ऊ त्यो बबुरको बुढो छ नि, त्यहाँ एउटा सामान त्यहाँ कुलो त्यहाँ भेटाएको थियो, फरुवा त्यहाँ भेटाएको थियो।
ए त्यहाँ फरुवा, त्यहाँ पनि थियो फरुवा। हजुर।
हत्या गरेर घरबाट करिब 13 किलोमिटर टाढाको दूरीमा लगेर एउटा खाडल खनेर गाडिरहेको अवस्थामा उनी भेटिएका हुन्। 7 दिन पहिला उनीलाई हराएको भनेर इलाका प्रहरी कार्यालयमा निवेदन दिएकी थिइन्, तर उनीले योभन्दा अगाडि 7 दिन पहिला नै उनको विभत्स हत्या गरेर गाडिएको शङ्का उत्पन्न भएको छ।
बच्चाको एउटा बडी हेर्दाखेरि त्यो भनौँ न एउटा गलिसकेको शरीर हेर्दाखेरि त्यही 7-8 दिन नै भएको छ, किनभने पुरा
भनेपछि हत्या गरेर चाहिँ आफै चाहिँ प्रहरीमा चाहिँ हरायो भनेर सूचना दिन पो गयो कि भन्ने शङ्का पनि अहिले।
भन्ने शङ्का पनि उब्जिएको हो।
शङ्का पनि हुनसक्छ त्यो हो कि भन्ने पनि हो।
हत्यापछि शव व्यवस्थापन गरेसँगै उनीले आफैले प्रहरीमा छोरा हराएको भन्दै खोज तलासका लागि निवेदनसम्म दिएकी थिइन्। अन्ततः बाँके प्रहरीले उनका श्रीमान निरकनाथ योगी र उनी यशोदालाई पक्राउ गरेर अनुसन्धान गर्दा उनी दुवैले हत्या गरेको आरोप लगाएको छ। आउनुहोस् साँच्चीकै यो घटनाबारे केही जानौँ।
खुट्टाको त्यो हड्डीहरू देखिरहेको थियो, लगभग लगभग घामले सुकेर पनि कालो भइसकेको थियो।
दर्शकबिन, यति बेला हामी जुन घटना स्थलमा आएका छौँ, साँच्चीकै 10 वर्षीय अबोध बालकको के दोष थियो? उनीलाई करिब 4-5 किलोमिटर टाढा ल्याएर यही ठाउँमा गाडिएको अवस्थामा भेटिएका थिए 10 वर्षीय कुशल बुढा।
भरे कहाँबाट लिएर त्यो एका ठाउँमा गाड्ने र एका ठाउँमा मार्ने त्यो अवस्था त होइन, अपराध होइन नि त्यो।
कस्तो अपराध हो होइन नि?
पापको चिनो पापी त्यो पापी अपराधीलाई यस्तै अलिअलि खोजी खोजिकन एकाउनु मार्नु होला हजुर। अब
भनेको तपाईँहरूको घर नजिकै ल्याएर कसले गाडिदिएछ है?
त्यो हेर्नु न, हामीले गाल उस्तै भए त हामीले गाल पड्ने हो कि होइन?
तपाईँले चिन्नु पनि हुन्न है?
चिन्नु पनि हुन्न, हामी चिने पनि छैनौँ फेरि। त्यो को हो थाहा छैन, त्यो को हो कहाँको हो भन्ने त्यो थाहा पनि छैन।
को हो के हो कसको हो भन्ने पनि थाहा छैन
फेरि थाहा भए चाहिँ त चप्पै ठाउँमा दिने थियौँ क्या हेर्नु।
है?
तर त्यो परान लिन त्यस्तै त्यसको परान पनि त्यस्तै लिने हो।
है,
त्यो भेटाएर त्यसलाई खोजी गरेर जसले त्यसले मार्यो नि हो त्यसलाई पनि त्यस्तै परान त्यस्तै लिने हो।
हजुर, कस्तो दुःखद घटना है,
कस्तो दुःख घटना, कस्तो हत्या भयो, कस्तो बालखा त्यो बालखा म त
यस्तो करुणतापूर्वक घटना घटाएको छ
मेरो बाबे यसरी नै थाहा हुनु पाइदिए भए, देख्नु पाइदिए भए त्यसलाई काँचै मात्र काँचै ठौराइदिने हो हामी पनि।
है। अब जस्तो कि 10 वर्षको सानो बालकको के दोष है?
तर हामीले राति त्यो बालकले के बिराएको छु अथवा के बिराएले छ भने आमा बाबुले भन्नु, आमा बाबु तिर्दा हो नि त। यस्तो चुद्दर मारे पनि हुन्छ, खोजी गरेर मार्ने हजुर त्यसलाई त जातरीति।
है? ओके, जो कोहलपुरको न्यु रोडमा भाडामा बस्दै आएका थिए भन्ने कुरा खुलेको छ र उनको साथमा यो ठाउँमा यो करिब 20 मिटर परको छेउमा परालको थुप्रोमा साइकल र उनको कपडाहरू पनि थियो भन्ने कुरा छ र त्यो रहस्यमय घटना हो। र त्यो साइकलमा कसले र किन उहाँको मारिरहेको अथवा मृत शरीरलाई ल्याएर करिब 5 किलोमिटर टाढाको दूरीमा लिएर खेतको नजिकै यो जो चाहिँ खाडलमा यहाँ खाडल बनाएर गाडिरहेको अवस्थामा स्थानीयहरूले देखेपछि यो घटना बाहिरिएको हो। र उनकी आमाले योभन्दा 7 दिन अगाडि मात्रै उनीले छोरा हराएको निवेदन प्रहरी कहाँ पेश गरेकी थिइन् भने 7 दिनपछि उनी यही ठाउँमा मृत अवस्था अर्थात् हत्या गरिरहेको अथवा गाडिरहेको अवस्थामा यहाँका गाई बाख्रा चराउने स्थानीयहरूले देखेपछि यो घटना बाहिरिएको छ। कुशल बुढालाई गाडिरहेको अवस्थामा यही ठाउँमा फेला परिरहेको थियो र सँगै रहेको परालको थुप्रामा चाहिँ एउटा साइकल पनि रहेको छ र त्यसमा साँच्चीकै भन्न सकिन्छ कि यो चाहिँ निकै रहस्यमय छ।
कट्ठा ऊ झिल्लीमा ज्याकेट थियो, अनि यता माथि केटीको सुरुवाल र कुर्ता थियो।
केटी कि केटा हो त्यहाँ?
केटो हो।
केटा मान्छे हो। कति वर्षको थियो?
खोइ कति वर्षको थाहै नै नाइ, हेर्न त हामीहरू गएनौँ।
हेर्नु भएन? ए अँ
पछि 9 बजे कि 10 बजे निकालेर लगिन् त हामीले।
कति बजे देख्या हुन् त्यहाँ देख्ने मान्छेले?
कति बजे अब खोइ कति बजेदेखि हामीहरू त बाख्राले यता चराउन लाग्यौँ ग्वाला। अब खोइ हाम्रो साथमा घडी थिएन। अब कति देखेँ त त्यो गोठवाला बड्डा हाम्रो जेठाले
कसले देख्नु भएको? हजुरको जेठाले देख्नु भएको? अनि कुकुरले खुट्टा खान लगाएको भन्ने कुराहरू गर्नुभएको थियो। कुकुरले निकाल्दै थियो लासलाई?
तिनीले देखे, त्यही कुराले मैले भने।
कति बजे त्यो केही त्यो कहाँ कहाँ मान्छे हुन् त्यो पनि थाहा छैन हजुरहरूलाई?
खोइ कति अब हाम्रो घडी नाइ,
यो नजिक आसपासका मान्छे होइनन् तिनीहरू?
खोइ कहाँ कहाँ हुन्, कहाँ हुन्, एउटा खुट्टा भर्खर निकाल्ने थिए र भन्थे तिनी हाम्रो जेठाजुले।
कति दिन अगाडि घटना घटेको रहेछ त्यो पनि थाहा?
हो कति अगाडि छ हाम्रो थाहा थिएन। हामी बाजे र मसँगै उता बाख्रा चराउन जाने,
कि उहाँलाई सोध्नु पर्यो। सुन्नु है, उहाँहरू न तपाईँ नयाँ बस्ती हो न?
कहाँनिर थियो दिदी?
त्यही अलिकता त्यो हरियो सिरु देखेछ त, हो त्यही नि रहेछ गाडेका, त्यहीँ थियो।
त्यो कहाँबाट ल्याएकै थाहै छैन।
नाइ अब रातिमा ल्याए कि दिउँसोमा ल्याए, हामी सबैजना देख्थे। अब रातिमा ल्याए के थाहा।
नजिकै साइकल पनि थियो त्यहाँ।
परालमा त साइकल त थियो
बाटो छ कि छैन साइकल जाने बिच खेतमा
नाइ, केही छैन। बिच यस्तै खेत छ, यस्तै खेत।
भयो?
कामै थिएन, सबै त्यो डिस्पोज भइसकेको थियो, त्यो काम थिएन, मतलब त्यो हड्डीहरू मात्रै देखाएको थियो, कालो कालो भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि त्यो बच्चाको कपडा चाहिँ यहाँनिर गाडेको थियो, यहाँनिर छ गाडेको ठाउँ। अनि साइकल त्यो परालमा थियो। अनि त्यसपछि एउटा त्यहाँ फरुवा, ऊ त्यो बबुरको बुढा छ नि, त्यहाँ एउटा सामान त्यहाँ कुलो त्यहाँ भेटाएको थियो, फरुवा त्यहाँ भेटाएको थियो।
ए त्यहाँ फरुवा, त्यहाँ पनि थियो फरुवा। हजुर।
त्यसपछि अब पुलिसहरूले अब कुकुर ल्याइसकेपछि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि कुकुर त्यहाँसम्म गयो, कुकुर त्यहाँबाट स्टप भइसक्यो। त्यसपछि त्यसको केही समयपछि लगभग आधी घन्टापछि त्यो महिला र पुरुषलाई चाहिँ पुलिसले समातेर ल्याइसकेपछि सोद्धाखेरि बच्चा चाहिँ मेरै हो भन्ने कुरा भयो।
हजुर।
अनि सबै कुरा सोद्धाखेरि त्यसपछि बुवा चाहिँ कान्छो बुवा, उसको चाहिँ पहिला त्यो दिदीको श्रीमान चाहिँ बितेको, बितिसकेपछि केही समयपछि उहाँसँग विवाह गरेर बस्नुभएको।
हजुर।
त्यहाँ चाहिँ कान्छो बुवा भनिसकेपछि दुईजनालाई चाहिँ अब भनौँ न शङ्कासहित उहाँहरूसँग केही भयो होला, त्यसपछि पुलिसले उहाँलाई चाहिँ नियन्त्रण गरेर अनि प्लस यहाँ लासको सर्जिमिन गरेर लास यहाँबाट उठाएर अनि लगभग त्यही 9:30-10 बजीतिर राति लगेर गएको।
हजुर।
जस्तो यो घटना हेर्दा ठाउँ ठाउँमा शङ्का छ, जस्तो कि एक ठाउँमा फरुवा, एक ठाउँमा कपडा, एक ठाउँमा साइकल, एक ठाउँमा चाहिँ शव गाडिएको अवस्थामा भेटियो।
हजुर हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ यो घटना कसले किन घटायो होला जस्तो?
यो घटना त अब यो सिधै मर्डर नै हो।
मर्डर नै हो।
यो मर्डर नै हो, किनभने प्लानिङ जस्तो छ नि त।
हजुर।
अब आफै मरेको भए त मान्छे बच्चाहरू मऱ्यो भइसकेपछि जानकारी हुनुपर्ने होइन, मान्छे जम्मा हुन्छ एक ठाउँमा लगेर उनले त मसान घाटमा लगेर फाल्नुपर्ने, चियानमा लगेर फाल्छ। अब यो त यहाँ के छ भने एक ठाउँमा गाडेको छ, त्यो फुलफिल पनि गाडेको छैन क्या, शरीर लगभग लगभग यति नै, यो बडीमा 3 फुट होला यो खालको,
ए
हतार हतारमा चाहिँ
हतार हतारमा गाडे जस्तो छ। अब यहाँ चाहिँ शरीर लास छ, अब यहाँनिर कपडा छ, अब यहाँ साइकल छ, अनि लगेर फरुवा उहाँ छ भनिसकेपछि यो चाहिँ अब प्लानिङ नै भएर एउटा मर्डर भएको।
यो शङ्कास्पद छ, प्लानिङ छ भनेको त्यो घटनाको परिस्थिति हेर्दा, त्यहाँको चाहिँ हेर्दा यो 7 दिन पहिला हराएको र इलाकामा चाहिँ निवेदन परेको भन्ने छ।
अब यसमा हजुर
यो पहिला नै घटना घटाइएको जस्तो लाग्छ कि या त घटना घटाएर पछि निवेदन गएको जस्तो लाग्छ?
परेको भन्ने कुरा यो अब निवेदन कति कति गयो एक्ज्याक्ट हामीलाई त्यो थाहा भएन होइन।
हजुर,
निवेदन चाहिँ गएको छ भन्ने कुरा अब रिपोर्टर अनुसार, न्युज अनुसार हामीले पनि हेरेको, निवेदन पहिला बच्चा हरायो भनेर गएको छ, तर बच्चा 8 गते हरायो भन्ने कुरा छ। लगभग लगभग त्यो बच्चाको एउटा बडी हेर्दाखेरि त्यो भनौँ न एउटा गलिसकेको शरीर हेर्दाखेरि त्यही 7-8 दिन नै भएको छ, किनभने पुरा
भनेपछि हत्या गरेर चाहिँ आफै चाहिँ प्रहरीमा चाहिँ हरायो भन्ने सूचना दिन पो गयो कि भन्ने शङ्का पनि अहिले।
भन्ने शङ्का पनि उब्जिएको हो।
शङ्का पनि हुनसक्छ त्यो हो कि भन्ने पनि हो, तर अब एक्ज्याक्ट अब इन्भेस्टिगेसनको थ्रुमा उहाँहरूलाई
अनि जस्तो कि अब यो ठाउँमा खेतको बिचमा चाहिँ बच्चा गाडिएको अवस्थामा भेटियो, बच्चाको कपडा यहाँ भेटियो, साइकल भेटियो, उति अलिक टाढा चाहिँ फरुवा भेटियो, त्यो जुन ती
हजुर
बच्चाकै हो भन्ने खुल्यो कि अन्य कुनैको?
व्यक्तिहरू चाहिँ यहाँ आसपासमा बस्थे कि बस्दैनन्?
उहाँ त्यो बच्चाको फ्यामिलीहरू अब पहिला चाहिँ उहाँहरू बस्ने चाहिँ नौलापुर गाउँ भनेर एक्ज्याक्ट खुलाइएको छ होइन।
हजुर हजुर।
त्यसमा पछि डेढा गरेर कोलपुर बस्ने, कोलपुर मावि 3 पढ्ने बच्चा भनेर भनेको छ। अब हामी सायद अब म यो एरियाको सायद धेरैलाई चिन्छु, तर मैले पनि त्यो अनुहार चाहिँ पहिला देखेन यो ठाउँमा।
अब यही ठाउँमा चाहिँ अब यही ठाउँको बारेमा जानकारी भएको मान्छेले नै गरेको हुनसक्छ, यो
अनि अब यो ठाउँमा अब जानकारी त यो किनभने चाहिँ अब त्यहाँको बच्चा कोलपुर बस्ने बच्चा अब यो ठाउँमा आएर गाडिनु, यहाँ ठाउँमा लास भनौँ न एउटा मारेर फाल्नु, यहाँ गाड्नु भनेको अब कसैको मिलोमतो, कसैको अब यो ठाउँको अलिकति चिनजान भएकै मान्छेसँग कम्युनिकेसन भएर सायद यस्तो भएको हो जस्तो लाग्छ हाम्रो एउटा।
जस्तो कि यहाँबाट सरिसकेपछि त्यो ठाउँमा डेरा गरिसकेपछि यतैको कतै कम्युनिकेसनमा भएको हो कि भन्ने शङ्का गर्न सकिन्छ।
हजुर हजुर। अब किनभने चाहिँ उहाँहरू त यो ठाउँमा भइसकेपछि यो ठाउँ कि त परिचित व्यक्तिले गर्नुपर्छ, म त भनौँ न उहाँहरूसँग सम्बन्धमा कसै थाहा पाएले गर्नुपर्छ, नत्र भने त अब कोलपुर बसेको मान्छे अब यहाँ बसाइ चाहिँ नौलापुर गाउँ त अब यही हो, यहीँ बसेको भनिएको छ, अब कोलपुर डेरा लगेर बसेको छ भन्ने छ, पहिलाको बासिन्दा त यहीँ भनेको छ, पछि कोलपुर लगेर बसेको छ भन्ने छ।
थाहा पाएको मान्छेले नै। हजुर।
अब त्यसपछि अब त्यहाँको मान्छेले अब यहाँ आएर एकैचोटि मारेर यो यहाँ कुलो छ यस्तो ठाउँमा लास व्यवस्थित गर्दाखेरि केही हुँदैन भन्ने कुरा उनीहरूलाई त पक्कै पनि थाहा हुँदैन।
हुँदैन,
अब कसैलाई पनि अलिकति थाहा भएकै मान्छेलाई सायद यो ठाउँमा चाहिँ अलिकति सेफ्टी हुन्छ कि भन्ने सोचले।
गरेको हुनसक्छ। जस्तो कि तपाईँ त्यो घटनाको दिनमा हिजो मात्रै आउनुभएको थियो, त्यो साइकलको कुराहरू आयो नि, जस्तो बच्चाकै हो कि अन्य कोही व्यक्तिको हो भन्ने प्रहरीले केही कुरा भयो?
हजुर हजुर। नै त्यो बच्चाकै हो भन्ने कुरा, आमाले नै मेरो बच्चाको साइकल हो भन्ने कुरा आएको छ
ए
त्यो साइकल त।
अब अब साइकल नै मेरो बच्चाको भने बच्चाको मर्डर गरेर त्यसै साइकलमा ल्याउनु भनेको त यो त निकै रहस्यमय घटना छ।
अब यो साइकल, त्यही त साइकल पनि छ, फेरि टी सर्ट एकचोटि सोद्धा टी सर्ट तपाईँको बच्चाको हो भन्दाखेरि पनि आमाले नाइ पनि भन्यो, फेरि एकचोटि अल्मलिनु भयो उहाँ। त्यसपछि बाँकी अब यहाँ लास देखाउँदाखेरि उ गर्दाखेरि चाहिँ मेरै बच्चा हो भन्ने कुरा आएको।
भइगयो।